ओके, हेलो जवाफियन्स, नमस्ते। आज हामी चाहिँ धेरैजना स्टुडेन्टहरूको रिक्वेस्टमा प्रेपोजिसनको भिडियो बनाउँदैछौँ। प्रेपोजिसनमा धेरैजना स्टुडेन्टहरू सर मलाई यो कन्फ्युजन भयो, मैले यो बुझिरहेको छैन भन्ने खालको चाहिँ क्वेरिजहरू आइसकेपछि अनि क्लासरुममा पनि यो डिफ्रेन्सेसहरूको बारेमा हामीले डिस्कस गरेका छौँ र मलाई भिडियो मार्फत पनि तपाईँहरूलाई यो एउटा चाहिँ इन्फर्मेसन दिन मन लाग्यो। सो प्रेपोजिसनमा हामी आज स्पेसिफिक भएर अबभ, ओभर, अप र अन सबैले माथि place, the preposition of place भनौँ, त्यसमा चाहिँ यसमा कन्फ्युजन भएको देखियो है। अब यसलाई चाहिँ अलिकति डिटेलमा कहाँनिर चाहिँ कुन प्रेपोजिसन युज गर्ने त्यो कुरालाई अलिकति डिटेलमा हेरौँ। यो बुझ्नको लागि पहिला यो चित्र हेरौँ त एकचोटि। यो चित्रमा अबभको बारेमा डिस्क्राइब गरेको छ। जस्तै अबभ कहिले युज गर्ने त? When something is अबभ, कुनै एउटा चिजको माथि चाहिँ अर्को चिज छ तर टच भएको छैन। Something is in a higher position than something else. कुनै जस्तै मेरो हातको माथि यो, यसलाई के भन्नु, मार्करै भनौँ है त, यो मार्कर छ फर इक्जाम्पल भने यसले यसलाई टच गरेको छैन, यो सर्फेसमा टच छैन तर माथि झुन्डिरहेको अवस्थामा छ अथवा होभरिङ गरिरहेको अवस्थामा छ भने you can use above at that time. जस्तै the owl is above the box, बक्सको माथि छ, यो बिचमा ग्याप छ भने हामी अबभ युज गर्छौँ। Let's get to another one, over. Above र ओभरमा कन्फ्युजन कहाँनिर हुन्छ भने अबभ भनेको जस्ट माथि भयो, ओभरले चाहिँ तपाईँको कुनै एउटा अब्जेक्ट छ भने त्यो अब्जेक्टलाई कभर गरेको हुनुपर्छ, यो पार्टदेखि यो पार्ट होल कभर गरेको हुनुपर्छ। त्यो भएर हामी के भन्छौँ अबभ। अब मुभमेन्टको बेलामा पनि ओभर आउँछ। जस्तै यतापट्टिको पार्टबाट यतापट्टिको पार्ट कट्यो, यहाँबाट सुरु भयो, यो फ्लाइ गरिरहेछ कुनै एउटा अब्जेक्ट, यो पोइन्ट क्रस भएर अनि अर्को पोइन्ट पनि क्रस भयो भने त्यो बेलामा पनि अबभ युज गर्न मिल्छ। जस्तै the owl is over the box भनेको होल कभर गरेर बसिरहेछ भने त्यो बेलामा ओभर the box use गर्न मिल्छ। अब यो अप त एकदमै सजिलो छ। यो चाहिँ किन राखेको भन्दा यसले पनि अपवर्ड मोमेन्ट नै देखाउँछ अथवा अबभ र ओभरको कन्फ्युजन नहोस् अपसँग भनेर अप राखेको। जस्तै we can use the owl is going up the stairs, the owl is going up the stairs. Generally स्टेयर्सहरूमा climb up भन्नुपर्ने बेलामा चाहिँ हामी के गर्छौँ, अप युज गर्छौँ भने अब अन र अबभमा धेरैजना स्टुडेन्टको कन्फ्युजन छ। अबभ भनेको थोरै माथि हुनुपर्छ, अन भनेको सर्फेसमा टच हुनुपर्छ। यो कन्सेप्ट बुझ्नुभयो भने it'll be clear for you है त। जस्तै something is directly touching or supported by a surface, कुनै एउटा लाइनमा छ, कुनै एउटा सर्फेसमा छ भने त्यो बेलामा के युज गर्न मिल्छ, हामी अन युज गर्न मिल्छ। Let's see an example. The owl is on the box, the owl is on the box. So यो चाहिँ प्रेपोजिसन अफ प्लेस भयो। अब हामी यो अप, अबभ, अन र ओभरको मात्रै डिफ्रेन्स होइन, आज हामी अर्को पनि एउटा डिफ्रेन्सलाई केलाउँछौँ। यो चाहिँ डाउनवर्डको, तलको है त। जस्तै बिलो कहिले युज गर्ने, बिनिथ कहिले युज गर्ने, डाउन कहिले युज गर्ने र अन्डर कहिले युज गर्ने। We'll see the difference one by one. Okay, below भनेको चाहिँ कुनै एउटा अब्जेक्टको मुनि छ, यसले होल कभर गर्नु पर्दैन। जस्तै टेबलभन्दा यो आउलको स्पेस अलि ठुलो छ, उसले कभर गरेको छैन भने something is in a lower position than something else but not directly under it, त्यो सिधै तल हुनुपर्छ भन्ने जरुरी छैन। At that time you can say the owl is below the table. हेर्नुहोस् त, यो टेबलको अलिकति तल्लोपट्टि छ। जस्तै मानौँ टेबल यहाँ छ, आउल चाहिँ यतातिर छ, एक्ज्याक्टली तल छैन भने चाहिँ हामी बिलो युज गर्न सक्छौँ। तर बिनिथले चाहिँ के भन्छ भने something is directly underneath something else, कुनै चिजको एक्ज्याक्टली तल, जस्तै मेरो हातको एक्ज्याक्टली तल छ यो मार्कर भने the marker is beneath my hand, यो एक्ज्याक्टली मुनि हुनुपर्छ, यो चाहिँ बिनिथ भयो भने डाउन, अघि हामीले अपको कुरा गरेका थियौँ, the hooty or let's say the owl climbed up भनेको थियौँ अघि। अब हामी के भन्छौँ, the owl is going down the stairs, the owl is going down the stairs. अब यो सबै छोडेर हामी अन्डरलाई हेर्छौँ। अन्डरको चाहिँ मिनिङ के हो त? Something is directly touching or supported by something else from below. त्यो चाहिँ अन्डर the table हो, टेबलको मुनि। The owl is under the table भनेको त्यसले लगभग कभर गरेको हुन्छ। The something is directly touching or supported by something else from below, माथिबाट उसले त्यसलाई कभर गरेको अन्डर स्टेटमा, अझ भनौँ मुनि छ।
टेबलको मुनि छ भन्नु पऱ्यो भने we can use "The owl is under the table." I guess तपाईँहरूसँग भएको कन्फ्युजनलाई यो भिडियोले मेटाउनेछ। If not, still तपाईँहरूसँग यस्तो खालको केही कन्फ्युजन छ र प्रेपोजिसन बाहेक, यो प्रेपोजिसन बाहेक अरू कुनै प्रेपोजिसनको बारेमा तपाईँहरूलाई पढ्नु मन छ अथवा कन्फ्युजन छ भने please comment it down. Probably I'll post the videos regularly. So के गर्न सक्छु भने तपाईँहरूको रिक्वेस्टमा मलाई यस्तो खालको भिडियो बनाइदिनुहोस् भन्नु, I will try my best to do that. So for today, thank you, thank you everyone.